के अरे साथीले एउटै छोरा है, अनि एउटै छोरा रहेछ। अनि उसले के भन्यो, मलाई त धेरै बच्चा भएको, म एक्लो छु घरमा, धेरै बच्चा भएको मनपर्छ मलाई त, म त धेरै बच्चा जन्माउने भन्यो। उसको पहिलो बच्चा नेपालमै जन्मियो, उसलाई डिबी पऱ्यो, अनि ऊ अमेरिका गयो है। अनि त्यसपछि अनि अमेरिका गएपछि अनि त्यसपछि अर्को बच्चा जन्मियो होइन, जन्मेपछि अनि उसलाई कङ्ग्रेचुलेसन भनियो कि, अनि भनेपछि उसले त धेरै बच्चा जन्माउँछु भनेको थियो। अनि अर्को बच्चा कहिले भनेर लेख्दाखेरि हो बा पुग्यो मलाई चाहिएन भन्यो। अनि किन भन्यो त यसो भन्दाखेरि अब यहाँ त महिलाको व्यथा त थाहा छैन नि पुरुषहरूलाई, गयो फालिदियो बच्चा जन्मियो आउँछ। त्यहाँ त के छ, लेबर पेन सुरु हुने बित्तिकै उसलाई लैजाने हो त्यो कोठाभित्र, श्रीमान अगाडि हुनैपर्छ श्रीमतीको। हेर्नु अब हेर्नु है कथा यहाँ, श्रीमती भएकै ठाउँमा श्रीमानसँगै बस्नुपर्छ, उसले सबै दृश्य हेर्छ। उसले त्यो पीडा देखेपछि उसलाई चितेरा पनि रहेछ, कराएको देखेछ, चितेरेको उसलाई चितेरेछ, गाली गरेछ उसलाई। अब त्यो बच्चा जन्मेको सकस देखेपछि अब भयो बा, अब चाहिएन भने यस्तो किसिमको हामीले पनि प्रत्यक्ष अनुभवहरूलाई पनि हामीले सेयर गऱ्यौँ भने त्यो व्यथालाई, त्यो व्यथा बुझ्न सकेका छैन, हाम्रो व्यथा उहाँहरूले बुझ्न सक्नु भएको छैन, यथार्थता हो। त्यही भएर महिलाको कामको न मूल्य छ न श्रमको मूल्य छ। त्यही काम अहिले मान्छे ल्याएर राख्यौँ भने घरमा काम गर्ने कतिमा गर्छ त भन्नु त, त्यो त पैसा त आउनु पर्यो नि त। बिहानदेखिको साँझसम्मको काम गर्ने मान्छे खोज्यो भने त थोरै पैसाले आउँछ त्यो मान्छे, त्यो पैसा त हामीले जोगाइदिएका छौँ नि त। उल्टो अझ के गर्छौँ हामी, ल अफिसबाट आउनु भएको रहेछ भन्छौँ, उल्टो हामी जुत्ता खोल्नेदेखि लगेर मोजा खोल्नेदेखि लगेर चिया र खाजा पकाएर टक्राउने काम पनि हामी गरिदिन्छौँ। हामी अझै हामी आफ्नै कारणले पनि हामी के गरेका छौँ त, पछि पीडित। त्यही भएर हामीले त्यो समानताका कुराहरू हामीले अलिकति त्यो दृष्टिकोणलाई परिवर्तन, सोचलाई परिवर्तन गर्ने कुराहरू हामी स्वयंबाट पनि हुनुपर्छ। कतिपय हामीले पनि पचाइरहेका छौँ है यो कुरा। अब हामीलाई सिद्धान्तहरू छ है, किन हामी गर्न सक्छौँ भन्दाखेरि हामीलाई यो सिद्धान्तहरू छ। हेर्नुहोस्, यो सिद्धान्तलाई टेकेर हामीले गर्न सक्छौँ। यो राज्यले दिएको सिद्धान्त हो। हाम्रो विभेद रहितको अधिकार भन्छ है, अविभेदको अधिकारका कुराहरू, हामीलाई सार्वजनिक रूपमा हामी सहभागी हुने अधिकार अघि भनेको थियो नि, मन छ तर समाजले दिएको छैन होइन, यो एकदम रोकेको छैन, तर कसले रोक्यो त? समाजले। जति अघि समाज भनेका छौँ त्यो हामी परिवर्तन गर्न सक्छौँ, त्यो कानुनले रोकेको छैन। समानुपातिक प्रतिनिधित्वको अधिकार 33% आएको छ नि अहिले होइन। संविधानको कति धारामा महिलाको अधिकार लेखिएको छ थाहा छ यहाँलाई? यो थाहा पाउनु पर्यो है। संविधानको धारा 38मा, धारा 38मा महिलाको हक भनेर लेखिएको छ। यहाँले पढ्नु होला, कृपया संविधान किन्नुहोस्। तपाईँले अरू धेरै पढ्न नसके पनि भाग 3 मौलिक हकलाई पढिदिनुहोस्। त्यो क्वेसन तपाईँलाई पछि आउनु पनि सक्ने सम्भावना हुन्छ तपाईँहरूको प्रोग्राममा है। 38मा महिलाको हक लेखिएको छ। समावेशीकरणको अधिकारहरू अहिले किन राज्यले समानुपातिक समावेशीलाई अङ्गीकार गर भनेको छ? के भने हो समावेशीकरण भनेको? सबै एउटै तह र तब्कामा छ, यो पनि समावेशीकरण हो तपाईँहरूको। पछाडि परेका वर्गलाई होइन, पछाडि परेको वर्गलाई मूलधार बाटोमा ल्याउने भनेको छ। कोही बाटोमा मजाले हिँडेको छ, कोही बाहिरबाट हेरिराखेको छ होइन र? त्यो हेर्नेहरूमा तपाईँ हामी पनि पर्छौँ, हामी पनि पर्छौँ। समाजमा त त्यसरी छ नि होइन, बराबर भएको भए त विभेदै हुन्थेन। त्यसैले पछाडि परेको वर्गलाई अगाडि ल्याउने काम त्यो समावेशीकरण हो। र हामीले सारभूत समानतालाई खोजेका छौँ, विशेष संरक्षणको अधिकार खोजेको छ। त्यही भएर त्यो धारा 38मा महिलाको अधिकार राखेको हो। सारभूत समानता भनेर बुझ्नुहुन्छ, सोध्नुहोस् कि शब्दहरूको अर्थ है के हो सारभूत समानता? समानता भनेको के हो?
बराबर।
कस्तो बराबरी खोजेको हामीले? हेर्नुहोस् है, त्यहाँ सारभूत समानता खोजेका छौँ। के हो बराबरी भनेको? अहिले बराबरी छ, बराबरी त दिएको छ नि त कानुनले, तर पनि हामीले विशेष अधिकार दिनु पर्यो भनेर लेख्यो। त्यो विशेष संरक्षण हो त्यो मौलिक हकको धारा 38। किन भन्दाखेरि मानव अधिकारले त महिला र पुरुषबीच विभेद छैन, समान गर्नुपर्छ भनेको छ नि होइन र? तर कानुनले के गर्यो, भएन, यो लेखिएर भएन, अब विशेष अधिकारलाई पनि सुनिश्चित गर्नु पर्यो भनेर राखेको हो। के भने सारभूत समानता भनेको के हो? सारभूत समानता भनेको हो कस्तो बराबरी हो?
शिक्षामा, रोजगारीमा, राजनीतिमा, आर्थिकमा है, हेर्नु हो है, हेर्नुहोस् है।
सबै सबै कुरामा चाहिँ पुरुष छ भने
अनि छ त अघि त हेऱ्यौँ त, 51% जनसङ्ख्याको 0, 49% पुरुषको मात्र बाहुल्यता देखियो नि त। हामीले त्यो खोजिया त होइन, हामीले त सारभूतै खोजिरहेको छौँ। हेर्नु, सारभूत भनेको उसको क्षमता अनुसारले, अब हेर्नुहोस् है, अहिले म उदाहरणले अझ बुझ्नुहुन्छ, क्षमता अनुसारले उनीलाई व्यवहार गर भन्छ कि सारभूत समानता भनेको। अब हामीसँग एजुकेसन पनि छैन होइन र, हामीलाई त्यो पढ्ने वातावरण पनि भएको छैन। हाम्रो लडाइँ र पढ्ने विद्यार्थीको बिचमा लडाइँ गऱ्यो भने कसले जित्छ?
पढ्ने
लोकसेवामा पढ्ने मान्छेलाई र हामीलाई नपढ्ने मान्छेलाई हामीलाई राख्यो भने कसले जाँच दिएर हिँड्छ छिटो?
पढ्ने।
हो, हामीलाई पहिले पढाऊ भने। अब सारभूत भनेको विशेष संरक्षण भनेको पहिले पढाऊ, त्यो विषयमा घोकाऊ, कण्ठ बनाऊ, अनि बल्ल दौडाऊ मैदानमा। त्यो भनेको मतलब आर्मी उनीहरूले गर्छ नि पुलिसहरूले सुरुमै बन्दुक दिएर पठाउँछ, भर्ना गर्ने बित्तिकै के गर्छ पहिले कति तालिम, त्यही तालिम गर्नु पर्छ, त्यही हो विशेष संरक्षण भनेको। अहिले त बराबरी देखिएन नि त समाजमा, महिला त पछि नै देखियो। त्यस कारण पहिले के गर्नु पर्यो, बराबरी ल्याउनु पर्यो र उसलाई दक्ष बनाउनु पर्यो। त्यो दक्ष बनाउने काम भनेको सारभूत समानता हो है। अब सामाजिक पहिचानको पनि हामी जहिले पनि म फलानाको श्रीमती, फलानाको छोरी भन्छु, त्यो नभन्नुहोस्। तपाईँको आफ्नै आइडेन्टिटी छ नि, यो व्यवसायी भनिरहनु भएको छ होइन, आफ्नो आइडेन्टिटी छ तपाईँहरूको, आफ्नो आइडेन्टिटीबाट तपाईँहरू परिचय दिनुहोस्। सबभन्दा ठुलो पहिचानको लडाइँ छ अहिले। त्यही पहिचानको अभिमान फिल्म हेर्नु भएको छ, अमिताभ बच्चनले जया भादुडीलाई कत्रो हेपेको छ उसलाई, हेर्नु होला। गीत स्वास्नीको राम्रो भयो, दुइटै गाए, सबै ठाउँमा स्वास्नीलाई अफर आयो, उसलाई त कसैले पनि अफर गरेन, भरे त लडाइँ भयो श्रीमान श्रीमती। अनि श्रीमती डिप्रेसनमा गएपछि बल्ल थाहा पायो मेरो कारणले यस्तो भएर छ भनेर। हेर्नुहोस् है, पुरुषले अहिले पनि महिला अगाडि बढेको देख्न छैन। हेर्नु एकदमै त्यो धेरै ठुलो हाम्रो लडाइँ छ
आफ्नै श्रीमान पनि श्रीमती एक्टिभ भयो भने अब एक्टिभ भइहाल्यो किन गर्दैन।
पहिचानको लडाइँ के हो। त्यही भएर राज्यको स्रोत र साधनमा पनि समान पहुँच हुनु पर्यो है। अब यति कुरा गर्दै मैले अब हेर्नुहोस् है, हामीसँग कानुन हाम्रो हतियार हो होइन। हामीसँग दुई किसिमको कानुन हुन्छ, थाहा पाउनुहोस् है, सोधिएला भाइ तपाईँहरूलाई प्रश्नमा। राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय कानुन, यो भौगोलिक अवस्था अनुसारको प्रकार हो। राष्ट्रिय भनेको हाम्रो देशको, यो देशभित्रको कानुन जति बनेछ नि, यो संविधान, ऐन, कानुनहरू, त्यो राष्ट्रिय कानुन। अन्तर्राष्ट्रिय कानुन भनेको अन्तर्राष्ट्रिय युएनले बनाएको अभिसन्धि, सन्धिहरू है, त्यो अन्तर्राष्ट्रिय कानुन हो। एकदमै थाहा पाउनु पर्यो है। अनि अब हाम्रो देशको कानुनमा है अघि दुई प्रकारको हुन्छ, तर हाम्रो देशभित्र पनि देवानी र फौजदारी भनेर छ, त्यो त थाहा पाउनुपर्छ है तपाईँहरूले। देवानी फौजदारी कानुन भनेर छ, हाम्रो राज्यको कानुनमा पनि देवानी फौजदारी भनेर छ। देवानी भनेको सम्पत्तिसँग जति कुरा गर्छौँ नि हामी पारिवारिक मामिलाको, पारिवारिक मामिला सम्बन्धीको देवानी, परिवार सम्बन्धीको विवादहरू सुल्झाउन, सम्पत्ति सम्बन्धीको कुराहरू आयो भने, तर अपराधलाई नियन्त्रण गर्ने कुराहरू फौजदारी। अपराध भनेको के हुन्छ त? बलात्कार, बेचबिखन होइन, हत्या, हिंसा, हेर्नुहोस् है, यस्ता कुराहरूलाई चाहिँ अपराध नियन्त्रणसँग सरोकार हुन्छ। यो मिलापत्र गर्न पाइन्छ, यो मिलापत्र गरिँदैन, मिल्दैन, अपराधको सजाय नै दिलाउने। यहाँनिर एकदमै हामीले क्लियरली बुझ्नुपर्छ है। दुई प्रकारका कानुन हुँदो रहेछ, राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय कानुन। राष्ट्रिय कानुनभित्र पनि दुई प्रकार हुँदो रहेछ, देवानी र फौजदारी। अब हामीले उठाउने मुद्दाहरू देवानी हो कि फौजदारी हो, त्यो हामी क्लियर हुनुपर्छ र त्यो अनुसारले हामीले हाम्रो प्रक्रियालाई अगाडि बढाउँछौँ के। देवानीको एउटा प्रक्रिया हुन्छ, फौजदारीको अर्को प्रक्रिया हुन्छ। हामीले त्यो कुरै बुझ्न सकेनौँ भने खानामा पनि त्यही होइन, मासु पकाउने एउटा होला, साग पकाउने एउटा होला, सागको मासुको मसला सागमा हाल्दै मिठो हुन्छ हेर्नु है। त्यो प्रक्रिया हामीले बुझ्न सकेन भने हामीले गरेको काम फेल हुन्छ। बुझ्यो यहाँनिर बहिनी?
म्याम, मैले अलिकति
ल ल भन्नुहोस्।
त्यताको देवानी जुन भन्नुभएको छ नि, त्यो अलिक स्पष्ट भएन कि मसँग।
देवानी भनेको सम्पत्तिसँग जस्तै हाम्रो अंशबन्डा गर्नु पर्यो भने होइन, त्यो देवानी मुद्दा भयो। अनि त्यसपछि पारिवारिक विवादहरू जस्तै तपाईँको सम्बन्ध विच्छेद गर्नु पर्यो, परिवारमा झैझगडाहरू भयो भने पनि यसले देवानी अन्तर्गत हेर्ने।
फ्यामिलीभित्र हुनुभयो, त्यो पारिवारिक मुद्दा भयो, त्यो मुद्दा सोझै अदालत जान्छ। सुन्नुहोस् है, यहाँ देवानी सम्बन्धीको मुद्दा डाइरेक्ट अदालतमा गएर हामी दिन्छौँ, तर फौजदारी मुद्दा भनेको प्रहरी मार्फत जान्छ। यो एकदमै वडा प्रहरी मार्फत, यो बुझ्नु पर्यो है हजुरहरूले। हामीले अब तपाईँ कहाँ आएको समस्या पहिले हेर्नु पर्यो, देवानी हो कि फौजदारी हो। सबैलाई प्रहरी जा भन्यो भने त फेल हुन्छ नि त, बुझ्यो? सबैलाई प्रहरी जाऊ भन्यो भने त फेल हुने भयो। त्यसकारण पहिले त्यसलाई पहिचान, समाजको त डक्टर बन्नु पर्यो नि यहाँहरू। समाजको अभियन्ता भएपछि समाजलाई रूपान्तरण गर्ने अभियन्ताको रूपमा हेर्ने हो भने त पहिले डक्टर बन्नु, तपाईँहरू डक्टर हो समाजको, होइन? समाजको अभियन्ता बन्न सजिलो छैन हेर्नुहोस्। त्यही भएर आफूलाई पहिले अब यति कुरा थाहा पाउनु त आफू दक्ष हुनु पर्यो नि। डक्टरले के गर्छ बिरामीलाई ढोकामा आउने बित्तिकै औषधि दिन्छ, के गर्छ कि देख्ने बित्तिकै के भएर ए तपाईँलाई यो भएर जानुहोस् यो लिनुहोस् भन्छ, के गर्नु के गर्छ? जाँचेर हेरेर रगत खुन होइन के के उसलाई गरेर मात्र उसको रोग पत्ता लगाउँछ। तपाईँहरू पनि त्यही समाजको डक्टर हो नि त। जसलाई पनि एउटै देवानी हो, जसलाई पनि फौजदारी हो भन्दै हिँड्यो भने के होला आखिर? त्यसकारण यति कुरा भन्नको लागि के हुनु पर्यो? पहिले आफूले के गर्नु पर्यो?
ज्ञान।
ज्ञान। हेर्नुहोस्, आफूले जान्नु पर्यो अनि पो अरूलाई भन्न सक्यो। मैले जानेको छैन भने त मलाई केही भन्न आउँदैन। यो एकदम तितो यथार्थता हो है। त्यही भएर हामी पछाडि परेका छौँ। हामीलाई के गरिदिएको छ त? गुमराह घुमाइदिएको छ, यसो पनि ठिक उसो पनि ठिक, ए हो क्यारे। हामी आफैले पनि हामीले बहस गर्न सकेका छैनौँ, ए हो क्यारे भन्नेमा हामी चाहिँ भुलेका छौँ।
अरूको कुरै कुरामा हिँड्ने।
हो ए हो क्यारे, त्यही कुरा गलत कुरालाई पनि साँचो भनिदिन्छौँ हामी, किनकि हामीलाई झुक्क्याउन सकेका छ नि त उनीहरूले। किन हामीलाई त्यो सम्बन्धी ज्ञान छैन? ज्ञान नभएपछि त झुक्किने भयो नि त। हेर्नुहोस् है, जाँचमा पनि त्यही हो, जुन कुरा हामी धेरै पढेर गएको छौँ हामी ट्र्याक्कै लेख्छौँ, जुन कुरा पढेको छैन अब फर्किन थाल्छौँ माथि, कि कलम टोक्नु पर्ने हो कि माथि फर्किनु पर्ने हो कि औँला यसो गर्नुपर्ने हो कि। हेर्नुहोस् है, मैले एकदम यथार्थता भनेको यो। एकचोटि मेरो छोरीले आयो मलाई भन्यो है, आज मलाई सबै गरेँ, यो क्वेसन चाहिँ मलाई एकदमै अलमल अलमल भयो भन्यो है। मैले एकदम यहाँलाई सेयर गरेँ। अनि मैले भने हेर, मैले एउटा सुझाव दिन्छु भने, तिमीलाई अलमल पर्नुको कारण तिमीले त्यो विषयलाई धेरै पछाडि तिमीले रिभाइज गरेनौ, प्र्याक्टिस गरेनौ भन्यो, हो कि नै? हो भन्यो। जति प्र्याक्टिस गर्छौ त्यति हामी खारिन्छौँ। हामीले यी कुरालाई त कण्ठै बनाउने होइन। यदि समाजमा अगुवा हुनु छ भने तपाईँले त कण्ठै बनाएर जाने हो। तपाईँले कण्ठ बनाउन सक्नु भएन त तपाईँलाई त गोलमोट यस्तो गर्नुहुन्छ, मोड हुन्छ, रियली हुन्छ। त्यसकारण हामी त के भन्छौँ, ल आउनुहोस् हामीसँग प्रतिस्पर्धा गर्नुहोस् भन्छौँ हामी त। त्यो प्रतिस्पर्धा गर्ने बनाउने हो आफूलाई। हामी त कसैसँग पनि त्यही भन्दैनौँ, आइज लड ल आइज, म त त्यही भन्छु, म त ठाडो, ल म ल आऊ कम्पिटिसन गर, जित्छौ भने जाऊ केही छैन, तर कम्पिटिसन गर भन्छ। यो हैसियत त बनाउने हो नि त। अब आफूले जानेको छैन भने त हामी लड्न पनि जाँदैनौँ नि, होइन? यो देवाई देवाई म त सक्दिनँ होला सक्दिनँ होला भन्छ, होइन? ल यो कुरालाई मनन गर्ने है। अब त्यसो भएपछि अब अलिकति मौलिक अधिकार, अब कानुनको कुरा गरेँ, के हो त मौलिक अधिकार? मैले फेरि भनेको छु है यहाँलाई रिक्वेस्ट, संविधान यहाँले किनिदिनु होला, किनेर मौलिक हक भाग 3, म फेरि सोध्छु है कतिमा छ
3 भाग 3।
संविधानको, कतिमा छ?
भाग 3।
हो, भाग 3 मा मौलिक अधिकार लेखेको छ, यहाँले पढिदिनु होला। कस कसको लागि के के लेखेको छ पढिदिनु होला यहाँले। त्यही भएर मौलिक अधिकार भनेको त के हो मौलिक भनेको? ल त्यही लेखेको छ नि होइन? के लेखेको छ ल पढौँ त बहिनी, के लेखेको छ? हामी यहाँ कति गेम खेल्यौँ यहाँ अघि, ल हेरौँ त के लेखेको छ, एउटा पढौँ त, पहिलो पढ्नु। किन चाहियो हामीलाई मौलिक अधिकार? नभए पनि त हुँदैन। पढ्नु न पढ्नु, लाउडली पढ्नु त, पढ्नुहोस् भनेको छु मैले। अब हेर्नुहोस् है हिम्मत, हामी यही हो नि त, जति सिक्ने यही हो भित्र। लाज मान्ने हामी सबै आफै त हो नि, आफ्नै त हो नि, होइन र? ल पढ्नु त, हरेक मानिसको
यसलाई पढ्ने हो।
आफ्नो जीवन यापन
अलि सुनाएर भन्नुहोस्, साथीहरूलाई सुनाउनु पर्ने भयो।
नभई नहुने।
ल ल अब यसो यसो गरेर त कहाँ होला सिकेला। जति तपाईँहरू लाज मान्नुहुन्छ बोल्न सकिँदैन है, यो कुरा एकदमै ख्याल गर्नु। ल अर्को कसले पढ्ने? ल बहिनी, ल
हरेक मानिसहरूको आफ्नो जीवनयापनको लागि नभई नहुने नैसर्गिक अधिकार मौलिक अधिकार हो।
ल नभई नहुने भनेको के के होला? अब के के होला अन्दाज गर्नुहोस्। नभई नहुने जीवनयापनको लागि हो बाँस बास, शिक्षा, स्वास्थ्य, रोजगार, त्यो नै हो पूर्वाधार। हामीले सुन्छौँ नि गाउँको विकास गर्न पूर्वाधार निर्माण गर्नु पर्यो पहिले भनेको मतलब धारो बनाएको छैन, अझै बनाउनु खोज्ने भने त पहिले त मिनिमम जुन नभई नहुने चिज हो त्यसलाई पहिले निर्माण गर भन्छ। बत्ती, बिजुली, पानी, यो पूर्वाधारहरू भयो, सडक, हाम्रो पनि त्यही हो। त्यो जग, यो घरको जग मौलिक हो होइन, यो जग नभई घर अट्छ? त्यस्तै हो मौलिक अधिकार। मौलिक अधिकार छैन भने हामीले अरू अधिकारको परिकल्पना गर्न सक्दैनौँ है। त्यस कारण एकदमै संविधान यहाँहरूले हेरिदिनु होला। यो कहाँ हुन्छ त? देशको संविधानमा सुनिश्चित गरेको हुन्छ। अब थाहा पाइयो हेर्नु है, कहाँ राखेको हुन्छ त? देशको संविधानमै राखेको हुन्छ। त्यही भएर संविधान धेरै हाम्रो लागि कोसेढुङ्गा हो, महत्त्वपूर्ण कुरा हो है, यो कुरालाई बुझ्नु पर्छ। अनि त्यसपछि के गर्छ त मौलिक हकले? नागरिकको सम्मान, संरक्षण र अनुभूति दिलाउँछ, भनेको परिपालना गर्छ। सम्मान पनि गर्ने भयो होइन, संरक्षण पनि गर्ने भयो र त्यसलाई पूर्ण पनि गर्ने भयो। एकदमै कण्ठ गर्नुपर्छ है यो कुराहरू, कण्ठ नभएसम्म दोहोऱ्याइ तेह्राइ हेर्नु होला संविधान।
किनकि हामी महिलाहरूलाई झन् जरुरी छ।
एकदमै यो त म पढ्दैछु है। अब जोडियो महिला अधिकार के होइन, त्यसपछि जोडियो। अनि हामीले यो अघि भनेको कुरा, मौलिक हकको कुरा कतिको उपभोग गर्न पाएका छौँ त महिलाले? पाएका छौँ? अघि के भन्यो? नैसर्गिक अधिकार भन्यो होइन, हरेक मानिस भन्यो। हरेक मानिस भन्न साथ को को पर्यो? सबै भनेको को मानिस? समाजमा कतिजना मानिस हुन्छ? हो, कुन कुन हुन्छ? ल गजबले भन्नु नानी।
महिला, पुरुष र किशोरी।
ल, त्यो तिनटै मानिसले उपभोग गर्न पाउने अधिकार हो नैसर्गिक अधिकार है। अब त्यो भिन्दै आयो, अब यहाँ महिलाको मात्र आयो। ती मध्ये कसले बढी अधिकार उपभोग गरेको छ त्यो तिनवटा मानिस भन्दा?
पुरुषले।
हो, बुझियो नि कुरा। त्यसकारण हामीलाई छुट्टै चाहियो अब महिला। क्लियर हुनु है, क्लियर हुँदै जानुहोस् हेर्नु, बुझ्यो नि कुरा। अब के रहेछ त? अब महिलाले पनि महिला अधिकार भनेको महिलाले सम्मानजनक रूपले होइन, स्वतन्त्र रूपले, अघि सुरुमै स्लाइड देखाएको थिएँ नि मलाई, फ्रिडम टु स्पिच होइन, सबै कुराहरू मैले हो यो स्वतन्त्र आफ्नो मर्यादित, अझ एउटा जोडिया छ है यहाँ, मर्यादित रूपले जीवनयापन सम्मानजनक। हेर्नु संविधानको धारा 16मा पहिलो धारा नै, मौलिक हकको पहिलो धारा नै सम्मानजनक रूपले बाँच्न पाउने अधिकार भन्छ। हरेक मानिस सम्मानजनक रूपले बाँच्न पाउनुपर्छ। मानिस हो नि हामी त, होइन त? भनेको मतलब तिरस्कृत भएर बाँच्नु हुँदैन। त्यसैले यो महत्त्वपूर्ण कुरा चाहिँ भन्न छोड्नुहुन्न तपाईँले पनि। मर्यादित जीवनयापन गर्ने साधन त जसले पनि गरेका छन्, तर त्यो होइन कि मर्यादित जीवनयापन गर्न पाउने क्रियाकलाप नै महिलाको अधिकार हो। क्लियर छ बहिनी? निद्रा लाग्यो? आँखा झ्याप्झ्याप भइरहेछ है, विचार गर्नु। के भने मैले अहिलेसम्म भन्नु त? कानुन कति प्रकारको हुन्छ भने तपाईँ मेरो पछि छ देखेर भन्नुभयो होला है। ल के के छ ल भन्नु, सुन्नुहोस् है, के के प्रकारको छ?
राष्ट्रिय।
राष्ट्रियमा के के छ? राष्ट्रियमा के छ? राष्ट्रियमा पनि छ भनेको छु मैले होइन?
फौजदारी र दयानी।
हो, दयानी होइन, देवानी भन्नु। शब्द तपाईँलाई अर्को लाग्छ, एकदम रियली हो यो देवानी। मलाई पनि धेरै गाह्रो हुन्थ्यो, म कमर्स पढेकोचोटि आउँदा भन्नै नआउने मलाई त्यो शब्दहरू गाह्रो लाग्ने के भन्नलाई एकदमै। आफूले डेबिट क्रेडिट भनेर पढिराखेको है, कानुनको कुरा आउँदा त एकदम गाह्रो लाग्ने, एकदमै। निन्द्रा लागेको हो? नलाग्नुहोस्, अल्छी लाग्यो भए गीत गाउनुहोस्, रमाइलो छ कि छ भने भन्नुहोस् हो। ल फेरि फेरि है, फेरि है भनेको छु है यहाँ।
यही बोलाउ बाबुलाई।
बाबु छ सानो?
बाबु छ।
राति हिजो पार्टीमा थिएँ कि म्याम, त्यसले गर्दा अहिले यस्तो गाह्रो भइरहेछ, धेरै गाह्रो भइरहेछ मलाई।
ए हो, अब यो महत्त्वपूर्ण थियो नि पार्टी भन्दा होइन र?
हजुर, हिजो राति पार्टीमा थिएँ म, सुत्न पाएन फेरि अहिले 11 बजे।
त्यही त, पार्टी आफ्नै के थियो?
हजुर, घरमा आफ्नै घरमा।
त्यही त गाह्रो भयो। अब त्यो पनि सामाजिक कुरा हो होइन, एटेन्ड नगरे पनि अर्को कुरा है।
महिलाहरूको
दिनभर सुत्न पाएन, यता आएर 11:30 बजीदेखि मैले छु सुत्न पाएन, अनि
सबभन्दा छिटो आउनुभएको फेरि उहाँ होइन, छिटो पनि आउनुभएको, ठिक छ, केही छैन। कति बज्यो?
जति राख्दा हुन्छ।
ए ए ए ल ल ल ल। अनि अब त्यसो भएपछि अब महिला अधिकार मानव अधिकार हो, अब त थाहा पाइयो नि। ल है, ल आउ सुन्नु है, सुन्नु। नभए नाच्न मन छ भने एकछिन नाचे पनि हुन्छ,
पानी खानु न, पानी खानु।
नभए एउटा गेम खेलाइदिन्छु मैले, फेरि गेम पनि छ हामीसँग त फेरि है। ल ल पानी खानु, पानी खानु पऱ्यो। ल अब त्यति भन्यो, अब मैले भन्ने, अब यहाँ चित्र हेर्नु, अब चित्र, ल अब नै छ। देख्नुभयो चित्रले महिलाको हेर्नु त, त्यति पनि छैन, भाइ पनि छ, बच्चा पनि छ। ल हेर्नु हो, अब हेर्नु यो स्थिति हाम्रो समाज हेर्नु है।
दाउरा।
आफूलाई पनि अब तपाईँहरूले खार्नुहोस्। अब हेर्नुहोस् वर्तमान समाज र महिलाको अवस्था कस्तो छ हेर्नु त। पैतृक सम्पत्तिमा अधिकारै छैन, महिलाले भन्दा पुरुषलाई बढी ज्याला अहिले पनि छ है यो कुरा। जबकि संविधानको धारा तपाईँहरूले हेर्नुभयो भने 18मा समानताको अधिकारमा समान कामको समान ज्याला भनेको छ। तर अहिले पनि समाजमा के देखिया छ भन्दाखेरि के तपाईँ अलिक त्यहाँनिर बस्नुभयो पनि हुन्छ, कुना भएर हो कि त्यहाँ बसेपछि देखिन्छ।
म मुख धोएर आउँछु।
हो ल, अब हेरौँ त समान कामको समान ज्याला छ त समाजमा? ल, आर्थिक अवस्थामा पनि महिला अझै पछाडि। ल हेर्नु, छोरा स्कुल जाने, छोरी सहरमा नहोला, तर अधिकांश यही छ स्थिति।
गाउँघरमा अझै
हामी पनि भन्छौँ ए नानु भाइलाई पकाएर दे त खाजा, ऊ थाकेर आएको, उसको कोही गणना छैन। हामी नै भन्छौँ भाइलाई खाजा देऊ, फलाना गरिदेऊ, यसो गरिदेऊ, हो कि होइन? त्यही भएर अरूलाई होइन, पहिले आफू नै सुध्रिनु पर्दछ होइन। यसो गर्दाखेरि चारवटाले कसलाई देखाइरहेछ हेर्नु है यहाँ समस्या। हामी अरूलाई त सजिलै देखाउँछौँ, तर चारले के भन्थ्यो, अरे भाइ पहिले आफू सुध्रे अनि मलाई भन भन्ने हो त उसले। त्यसकारण हामी नै उदाहरण बन्नु पर्यो पहिले है। उदाहरण बन्ने कुरामा हामीले धेरै अब आहारमा पनि हेर्नुहोस्, बचे खाने हो, महिलाले त पछि खान्छ नि, पहिले खाएर खतम भइगयो घरले, बिग्रिगयो क्या होइन, होइन र? सबैलाई खुवाएपछि अनि बल्ल खाने हो महिलाले। आहारमा पनि विभेद स्थिति हेर्नु। अब हेर्नुहोस् है, मैले अघिको कथालाई जोड्न चाहेँ। अब अघि सुरुमै हामीले स्लाइड हेरेको थियौँ नि, बच्चाको कथा, पेटभित्रको बालक। हामी कहीँ पनि सुरक्षित छैनौँ। जन्म पूर्व पनि हाम्रो जन्म हुनै दिन्न होइन, गर्भपतन हुने। हामी जहाँ जुनसुकै बुढोली हुँदा पनि छैन, किशोरी हुँदा पनि डर, रेप होला कि भन्ने डर हो, समाज त यस्तो छ नि त होइन। हामी कुनै पनि चरणमा हामी सुरक्षित छैनौँ। खाना अब मै अवहेलना, कुपोषण हुने हामीलाई नै हो कि होइन, कुपोषण हुने, सुरक्षा नहुने, हेर्नुहोस् बेचबिखनमा हुने डर बढी महिलै त छ त बेचबिखन, चेलीबेटी छैन, हेर्नु बेचबिखन।
चेलीबेटी बेच्ने
अनि अझ भएन भने छोरी हुनासाथ हामीले कहाँ जान्छौँ त? हस्पिटल। को जान्छ? पुरुष।
महिलाहरू
हेर्नु है, को जान्छ? हामी कति महान है, हामीले जन्म हुन दिएका छैनौँ। हामी आफै नारी हो, छोरी हो, तर हामीले नै जन्म हुन दिएको छैन। हामी अपराधी होइन त? हो, एकदमै हेर्ने गहन बुझ्नुहोस् है, हामी त ठुलो अपराधी हो। हामी नगए डक्टरले त्यहीँबाट तथास्तु गरेर गर्भपतन हुन्छ, तर हामी नै के गर्छौँ, स्वीकारेर गइरहेका हुन्छौँ। त्यसकारण एकदमै गम्भीरले बुझ्नु पर्यो है। अब ल हेरौँ है, खाजा पनि छ भने सुनेको छु है, भोक लाग्यो भन्नु होला।